सेक्सपछि, सम्भोगपछि पुरुष किन छिटो निदाउँछ, 1-2 घन्टाको लागि गहिरो निद निदाउँछ, आखिर किन? कमेन्टमा थुप्रै प्रश्नहरू आएका थिए। सेक्सपछि असाध्यै निद्रा लाग्छ, 1 मिनेट नहुँदै भुसुक्कै निदाइन्छ भन्ने विषयमा कमेन्ट गर्नुभएको थियो। यसै विषयमा मैले आज भिडियो बनाउँदैछु। भिडियो पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म काम जिज्ञासु लेखक ममता अर्याल लैलै। मेरो यही युट्युब च्यानलभित्र दुई चारजनाले कमेन्ट गर्नुभएको थियो, म सेक्स गरिसकेपछि असाध्यै छिटो निदाउँछु र यसै कारणले गर्दाखेरि मेरो श्रीमती रिसाउँछन् भन्ने विषयमा। हुन पनि हो, धेरै महिलाहरूको गुनासो के हुन्छ भने सेक्सपछि पुरुष छिटो निदाउँछन्, सेक्स भयो अनि श्रीमान निदाइहाल्नुहुन्छ, अनि यो यसले गर्दाखेरि मलाई रिस उठ्छ, अनि यस्तै यस्तै कुराहरू थुप्रै महिलाले गर्नुहुन्छ। र यही कुरालाई आज एउटा भिडियो बनाउँदैछु। भिडियो सबै हेरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियोका लागि मेरो युट्युब च्यानल mamata.lailai हेर्दै गर्नुहोला। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले के भन्न चाहेँ भने मेरो भिडियोहरू फेसबुकमा पेजहरूमा राख्नुहुन्छ, त्यो मैले देखिरहेको हुन्छु, मलाई नसोधी राख्नु भएको हुन्छ, ल त्यो पनि ठिकै छ, तर पुरै राख्नुहोस् न, बिचदेखि काटेर सुन्दा र हेर्दा नराम्रो लाग्ने तरिकाले नराखिदिनुहोस्। मैले यहाँ जसरी राखेकी छु त्यस्तै गरेर टाँसिदिनुहोस्, म यसमा केही पनि भन्दिनँ, तर अगाडिको कुरा के छ पछाडिको कुरा के छ त्यो नमिलाइकन सिधै जे मन लाग्यो त्यो लेखेर चाहिँ नराखिदिनुहोस् है त। क्याप्सन राख्न मन लाग्छ, मैले जे राखेकी छु त्यही राखिदिनुहोस्, मलाई मेन्सन पनि गर्नुहोस्, तर पुरै राख्नुहोस्, सुरुदेखि अन्त्यसम्म राख्नुहोस्, बिचबाट काटेर चाहिँ नराख्नुहोस् भन्न चाहेँ। ल भिडियोलाई सुरु गरौँ है त। सेक्सपछि, सम्भोगपछि निद्रा लाग्नु विशेष गरी पुरुषलाई। पहिलो कुरा त यो प्राकृतिक मानिन्छ, यो कुनै रोग होइन, यो स्वास्थ्यका लागि हानिकारक पनि होइन, यो कुनै स्वास्थ्यमा असर पर्ने कुराहरू पनि होइन। सेक्सपछि निद्रा लाग्नु कुनै रोग होइन है त, यो एउटा प्रकृति हो जुन पुरुषलाई हुन्छ, बढी हुन्छ भन्न चाहेँ है त। खासमा चरम सुख प्राप्त गर्दा, ओर्ग्याजम प्राप्त गर्दा थकाइ लाग्ने अनि निद्रा लाग्ने किन हुन्छ भन्दाखेरि पुरुषमा अक्सिटोसन हर्मोन भन्ने निर्माण भएको हुन्छ, उत्पादन भएको हुन्छ। यसले गर्दाखेरि पुरुषको तनावलाई मुक्त पारिदिन्छ, शरीरलाई एकछिन रिल्याक्स गरिदिन्छ। यसलाई फिल गुड हर्मोन पनि भनेर चिनिने गरिन्छ र यसले शरीरलाई आनन्द दिने, थकाइ महसुस हटाइदिने, तनाव मुक्त पारिदिने अनि यसै कारणले पुरुष निदाउँछ। यो महिलामा पनि उत्पादन हुने गर्छ, तर पुरुषमा चाहिँ प्रोल्याक्टिन हर्मोन भन्ने बढी उत्पादन भएको कारणले गर्दाखेरि पुरुष केही सेकेन्डमै निदाउँछ। उसले थकाइ, एकदमै थकाइ महसुस गराउँछ, एकदमै केही काम गर्नै नसक्ने बनाइदिएको हुन्छ भने अक्सिटोसनले निद्रातिर धकल दिए हुन्छ, प्रोल्याक्टिनले थकाइ महसुस गराउँछ र निद्रा लागेको हुन्छ। यो महिलामा पनि हुन्छ, तर महिला थोरै जागे जस्तो र थोरै निदाए जस्तो हुन्छ। त्यसै कारणले सम्भोगपछि महिलाले मिठा मिठा कुराहरू र मसार मुसुर चाहेका हुन्छन्। जस्तै सम्भोगपछि महिलाले केही मिठा कुरा गरिदिए हुन्थ्यो श्रीमानले भन्ने चाहेका हुन्छन्, तर पुरुषलाई असाध्यै निद्रा लागेको हुन्छ, 1 घन्टा 2 घन्टा अथवा कसैलाई आधी घन्टासम्म एकदम गहिरो निद निदाउन चाहेका हुन्छन्। र अर्को कुरा के पाइएको छ भने विशेष गरी हस्तमैथुन गर्नेहरूको लागि, हस्तमैथुन खासमा के का लागि गर्छौ भनेर रिसर्च गर्दाखेरि मिठो निद्रा लाग्छ त्यसैले भन्ने थुप्रै पाइन्छ। हस्तमैथुन गरेपछि मिठो निद्रा लाग्छ, त्यसैले मैले यो गर्ने गर्छु, अन्य कुनै रिजन छैन, मात्र कारण के छ भने निद्रा मिठो लाग्छ, निद्रा गहिरो लाग्छ, आनन्दले निद्रा लाग्छ, त्यसैले यो गर्ने गर्छु भनेर पटक पटक निद्राकै लागि मात्र यो पनि गरेको पाइन्छ, हस्तमैथुन गरेको पाइन्छ र पुरुष निदाउँछन्। हुन त महिलाहरूले पनि हस्तमैथुन गरेर निद्रालाई लिएर आउँछन्, तर महिलाहरूमा अलि ढिला हुन्छ भने पुरुष हस्तमैथुन गर्ने बित्तिकै थाकेको हुन्छ र ऊ निदाउँछ। यसो गर्नु कहिलेकाहीँ गर्नु त राम्रो हो, तर लत लाग्नु, जुनसुकै कुराको लत लाग्नु पनि नराम्रो हो भन्ने मान्यता छ र मानिन्छ पनि।
तर निद्रा लिएर आउनकै लागि मात्र हस्तमैथुन चाहिँ नगर्नुहोस्। यसको विकल्पमा अन्य उपायहरू छन्। यो बानी बन्न नि सक्छ। सुरु सुरुमा तपाईँलाई हस्तमैथुन गर्ने बित्तिकै मिठो निद्रा लाग्ला, 1-2 घन्टाको लागि गहिरो निद्रा लाग्ला, तर पछि पछि त्यो निद्रा आउन पनि छोड्छ। झन् रातैभरि निद्रा नलाग्ने अनि झन् तनाव भरिए जस्तो, टाउको भारी भए जस्तो महसुस हुन नि सक्छ। त्यसैले निद्रा लिएर आउनका लागि भनेर चाहिँ हस्तमैथुन चाहिँ नगर्नुहोला भनेर पनि भिडियोबाट जानकारी दिन चाहे। साथै सेक्सपछि निद्रा नलाग्नका लागि के गर्नुपर्छ भन्ने होला। यो हाम्रो दिमागले जस्तो चाह्यो त्यस्तै गराउन सकिन्छ, त्यसलाई बानी पार्नुपर्छ। स्वस्थ स्वस्थ खानेकुरा खानुहोस्, सेक्सपछि केही फलफुल खानुहोस् अनि केही पढ्नतिर लाग्नुहोस्। हुन त त्यो प्राकृतिक भएकोले रोक्न गाह्रो होला, थकाइ महसुस होला, तर परिस्थिति अनुसार यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ भनेर जानकारी गराउन चाहे। आजको भिडियोमा यति नै थियो। सेक्सपछि, सम्भोगपछि पुरुषलाई छिटो निद्रा लाग्नुको कारण के हो र यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल mamata.lailai हेर्नुहोला भन्न चाहे। साथै मेरो भिडियोहरू काटेर चाहिँ नराखिदिनुहोस् है त, राख्न मन लाग्छ पुरै राख्नुहोस्। सुरुदेखि नमस्कार म ममता अर्याल भनेदेखि अन्त्यमा भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। हस्त नमस्कार भन्दासम्म राख्नुहोस्, त्यो बिचबाट काटेर त्यो लाइक फलोवर्स अब हेर्नुहोस्, मैले भिडियो राखेकी हुन्छु, कुनै फेसबुकमा त ल 10-12 लाखले हेर्नुहोला, कुनै कुनै 5 लाखले हेर्नुहोला, युट्युबमा अलि थोरैले हेर्नुहोला, तर उहाँहरूले फेसबुकमा राखिदिइसकेपछि चाहिँ 30-35 लाखलेसम्म हेरेका हुन्छन्। अनि उनीहरूले मलाई गलत सोच्छन्, मैले यता कसरी भिडियो बनाएकी छु त्यो नसोचेर उनीहरूले बिचबाट सुन्दै नराम्रो लाग्ने तरिकाले पोस्ट गरिदिएका हुन्छन् अनि त्यसमा थुप्रै नराम्रा कमेन्टहरू आएका हुन्छन्। तर ती कमेन्टहरू बुझेर गरिदिनुहोस्, भिडियो हेरेर पुरै हेरेर गरिदिनुहोस्। मैले कुनै पनि भिडियोमा कहिल्यै पनि छाडा बोलेकी छैन। छाडा भन्ने शब्द बोल्नै नहुने शब्द हुन्। मैले हाम्रो समाजमा प्रयोग हुने कुराहरू, तपाईँहरूलाई बुझ्न सजिलो हुने कुराहरू र सुन्न सकिने, बोल्न सकिने कुराहरू मात्र व्यक्त गरेकी छु। त्यसैले छाडा बोल्ने भनेर नभन्नुहोला। यौन शिक्षा पनि एकदमै पहिलो नम्बरमा आवश्यक छ अहिले, त्यसैले मैले यी भिडियो बनाएकी हुन्छु। र अर्को कुरा के भन्न चाहेँ भने यी विषयमा अझै पनि केही कन्फ्युज हुनुहुन्छ अथवा अलि विशेषै भएको छ भने अथवा एकचोटि डाक्टरहरूसँग सल्लाह पनि लिनुहोस्, सामान्य कुरा हो, यसमा केही आत्तिनु पर्दैन भन्न चाहेँ। भन्दै बिदा हुन्छु। हस्त नमस्कार।